को हुन् प्रतिनिधि सभाको उपसभामुखमा निर्वाचित पुष्पा भुसाल? प्रतिनिधि सभाको उपसभामुखमा कांग्रेस संसदीय दलकी सचेतक पुष्पा भुसाल गौतम निर्वाचित भएकी छन्। प्रतिनिधि सभाको दोस्रो बैठकले माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले उपसभामुखमा भुसाललाई निर्वाचित गरियोस् भन्ने प्रस्तावलाई बहुमतले पारित गरेको हो। सभामुख अग्निप्रसाद सापकोटाले 242 जना सांसद उपस्थित रहेको र भुसालको पक्षमा 148 मत परेको जानकारी दिए। उनको विपक्षमा 93 मत परेको थियो भने एक मत तटस्थमा खसेको सभामुख सापकोटाले जानकारी दिए। प्रमुख प्रतिपक्षी दल एमाले विद्या भट्टराईलाई उम्मेद्वार बनाएको थियो। भुसालको पक्षमा कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी, राष्ट्रिय जनमोर्चाको समर्थन थियो। संसदीय महिला पत्रकार समाजले प्रकाशित गरेको हाम्रा माननीय पुस्तकमा उल्लेख गरे अनुसार कांग्रेसको सचेतक रहेर संसदीय गतिविधिमा संलग्न रहेकी भुसाल 2017 साल फागुन 1मा अर्घाखाँचीको पोखरा थोकमा जन्मिएकी हुन्। उनका बुबा काशीनाथ गौतम राजनीतिमा सक्रिय थिए। पञ्चायत विरुद्ध कांग्रेसमा रहेर राजनीति गर्ने काशीनाथ सपरिवार 14 वर्ष भारतमा निर्वासित हुँदा पुष्पा पनि साथमै थिइन्। काशीनाथ 2015 सालमा बीपी कोइरालाको मन्त्री परिषदमा स्वास्थ्य मन्त्री थिए। राजनीतिक परिवारमा जन्मिएकी भुसाल 2028 सालदेखि सक्रिय राजनीतिमा लागेकी थिइन्। भुसालले नेपाली कांग्रेसको महिला र कानून विभागका विभिन्न पदमा रहेर काम गरेकी थिइन्। महिला अधिकार र समानताको पक्षमा वकालत गर्ने सांसद भुसालले विश्वविद्यालयको प्राध्यापन, कानून व्यवसाय र राजनीतिलाई एकसाथ अघि बढाइन्। त्रिभुवन विश्वविद्यालयमा उनले 17 वर्ष प्राध्यापन गरिन्। वरिष्ठ अधिवक्ता समेत रहेकी उनी कानून व्यवसायमा पनि सक्रिय रहिन्। भुसाल 2064को संविधान सभा सदस्य निर्वाचनमा अर्घाखाँचीबाट निर्वाचित भइन् भने 2056 र 2070मा पराजित भइन्। संविधान निर्माणमा संविधान मस्यौदा समितिमा रहेर उनले महत्त्वपूर्ण भूमिका निर्वाह गरिन्। कांग्रेसको 14औं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भुसालले कांग्रेसको महिला विभाग, कानून विभागमा लामो समय काम गरिसकेकी छन्। उनी नेपाल महिला संघको महासचिवका रूपमा पनि रहिसकेकी छिन्। उनी प्रजातान्त्रिक आन्दोलनका क्रममा पटक पटक राज्यद्वारा गिरफ्तारमा परेकी थिइन्। उनले विगतमा नेपाल बार एसोसिएसनको केन्द्रीय सदस्य रहेर पनि काम गरेकी थिइन्।
धन्यवाद। अब लामो समयदेखि अब उपसभामुख जस्तो एउटा संवैधानिक पद आज पूर्णता पाएको छ। यो सबै सदनको लागि, सांसदज्यूहरूको लागि, मलाई लाग्छ संविधानको पक्षधर जति पनि छौँ लोकतन्त्रवादीहरू सबैको लागि यो खुसीको दिन हो। आज संविधानको कार्यान्वयन पूर्ण रूपबाट भएको छ। संसदको सबै पदहरूले पूर्णता प्राप्त गरेको छ र मलाई लाग्छ यो सबैको लागि यो आजको दिन अत्यन्त महत्त्वपूर्ण दिनको रूपमा सबैले लिनुपर्दछ।
काम कसरी गर्नुहुन्छ, योजना के छ?
होइन, अब संवैधानिक पद भएको हुनाले निश्चय नै पहिलो काम अहिलेको सदनले जुन किसिमबाट उपसभापतिमा निर्वाचित गरायो त्यसप्रति म आभार व्यक्त पनि गर्न चाहन्छु र मलाई लाग्छ निर्वाचित भइसकेपछि हाम्रो काँधमा केही जिम्मेवारीहरू थपिएको छ, दायित्वहरू थपिएको छ। संविधानको कार्यान्वयनको लागि समावेशी लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्मअनुसार मुलुकको राष्ट्रिय राजनीतिमा देखा परेका आयामहरूलाई व्यवस्थापन गर्नको लागि जनजीविकाको सवालहरूमा सदनमा अत्यन्त महत्त्वपूर्ण ढङ्गबाट यो विषयवस्तुलाई उठाउनको लागि, मुलुकको आर्थिक समृद्धिको लागि र मलाई विशेष गरी के लाग्छ भने सदनमा एउटा तटस्थताको भूमिकालाई निर्वाह गर्नको लागि जुन जिम्मेवारी थपिएको छ त्यसलाई इमान्दारीपूर्वक निर्वाह गर्नेछु भन्ने कुरामा म दृढ सङ्कल्प छु।
एउटा कुरा मैले जोड्न चाहेँ, यहाँ उपसभामुखमा निर्वाचित हुँदै गर्दा दोस्रो पटकमा यहाँ उपसभामुखमा निर्वाचित हुनुभएको छ, भले थोरै समय छ, धेरैको चासो चाहिँ संवैधानिक परिषदमा यहाँको भूमिका कस्तो रहन्छ भन्ने छ। यहाँले अघि अलिकति तटस्थताको विषय उठाउनुभयो, सत्ता पक्षकै हुनुहुन्छ यहाँ र संवैधानिक परिषदको अङ्गगणितको कुरालाई पनि जोडेर यहाँमाथि धेरै चासो छ, त्यहाँ यहाँको भूमिका कस्तो रहन्छ?
होइन, संविधानले संवैधानिक परिषदलाई एउटा प्रमुख अङ्गको रूपमा मान्यता दिएको छ। संविधानको जुन स्पिरिट हो, जुन भावना हो, संवैधानिक परिषदले जुन काम कर्तव्यहरू निर्वाह गर्नुपर्छ यो पनि संविधानमै छ। त्यो अनुसार संवैधानिक परिषदमा सबैको उपस्थिति पनि छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबैको उपस्थिति पनि रहेको छ र त्यो उपस्थितिको माग बमोजिम नै उपसभामुखलाई संवैधानिक परिषदको एउटा सदस्यको रूपमा।
राखिएको छ र जुन अपेक्षा संविधानले संवैधानिक परिषदसँग गरेको छ त्यसमा आफ्नो भूमिका निर्वाह गर्नको लागि मलाई लाग्छ मैले इमान्दारीपूर्वक नै प्रभावकारी ढङ्गबाटै एउटा समन्वयकारी भूमिकाको रूपमा मैले त्यहाँ आफ्नो भूमिका निर्वाह गर्नेछु।
आज उपसभामुख हुँदै गर्दा पार्टीको सचेतक पनि प्रवक्ता सचेतक हुँदै हुन्छ, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँले
अनि निश्चय नै अब उपसभामुख पदमा निर्वाचित भइसकेपछि आफू आबद्ध भएको राजनीतिक दलको जुन पदीय दायित्वहरू हामीले लिएका थिएँ मैले, त्यसलाई आफू यो पदमा रहँदासम्म त्यसलाई एउटा नैतिकताको आधारमा पनि, परम्पराको आधारमा पनि, अभ्यासको आधारमा पनि त्यसलाई स्थगन गरेर जबसम्म उपसभामुख पदमा रहिरहनेछु तबसम्म पार्टीको आफू आबद्ध भएको पार्टीको महत्त्वपूर्ण कार्यक्रमहरूमा वा त्यहाँको उपस्थितिलाई मेरो पदले मान्यता दिँदैन, अब स्वीकृति दिँदैन। त्यही भएर यो पदमा रहँदासम्म मेरो पार्टीको जति पनि पदहरू छ त सबै स्थगित रूप रहनेछ। धन्यवाद छ, धन्यवाद छ सबैलाई, धन्यवाद।
फेरि पनि यहाँलाई बधाई।
संसदमा गाडी पठाइदिनु है। अघि सकेको मैले त फोन पनि बिर्सेछु।